तामाङहरूको हिरो पहिचानको पक्षमा वकालत गर्ने 3 प्रदेशका सांसद युवा नेता म प्रेम तामाङलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, आशा तामाङ, मनिषा तामाङ बानेश्वरबाट।
राष्ट्रिय कार्यक्रमका आदरणीय अध्यक्ष एवं नेपाल तामाङ घेदुङका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय तामाङ अग्रजहरू, मञ्चमा आसीन आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय लामाज्यूहरू, टेम्पा बोम्बोज्यूहरू र यो लोसारलाई भव्यताका साथ मनाउनको निमित्त यो टुँडिखेलमा उपस्थित तपाईँ मेरो तामाङ आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरूलाई सर्वप्रथम म हार्दिक लस्सो फ्याफुल्ला भन्न चाहन्छु। लस्सो फ्याफुल्ला। उपस्थित मेरो आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 2855वटा लोसारहरू मनाइसक्यौँ। ती लोसारहरू स्वभावैले अत्यन्तै रमाइलो भए। हामी मन खुलेर नाच्यौँ, गायौँ। तर मलाई किन किन यो 2856 लोसार अलि खल्लो लागिराखेको छ। हामी खुलेर गाउन सकिराखेका छैनौँ, हामी खुलेर नाच्न सकिराखेका छैनौँ। हाम्रा मनहरू यतिखेर खुम्चिराखेको छ, हाम्रा दिमागहरूले अनेकन थरी सोचिराखेको छ। लोसारमा खानाको निमित्त मिठो मिठो पकाउने रहरहरू यसपालि तुइएका छन्। लोसारमा मिठो मिठो खानको निमित्त रसाउने मुखहरू यसपालि सुकिराखेको छ। किनभने हामी तामाङहरूलाई शासकहरूले फेरि एकपटक आन्दोलनमा निम्त्याएको छ, आह्वान गरेको छ, त्यो आन्दोलनको तयारी गर्नु छ। त्यसै कारणले गर्दा हामीले अहिले खानाहरू बिर्सिराखेका छौँ, हामीले अहिले नाच्न बिर्सिराखेका छौँ, हामीलाई अहिले गाउन मन लागिराखेको छैन। उपस्थित आदरणीय जनसमुदायहरू, दुःख लागेको छ। मैले सदनमा पनि भने, म सानो उमेरमा जनयुद्धमा होमे, म जनयुद्धमा होमेको प्रचण्डको अनुहार देखेर होइन, बाबुरामलाई मन परेर होइन, म जनयुद्धमा होमेको मेरो जातिले सदियौँदेखि उत्पीडन सहिरहेको थियो। मेरो जातिलाई शासकहरूले सधैँभरि हेपेको थियो, चेपेको बाट मुक्ति पाइन्छ भनेर म जनयुद्धमा होमे। जनयुद्धमा होमिनै गर्दा स्वभावैले यही तामसालीको निमित्त, हामी तामाङहरूको राज्य प्राप्तिको निमित्त, हाम्रा अधिकारहरू सुनिश्चित गर्नको निमित्त मेरो अग्रज आदरणीय रुद्र पाखरिनले रगत बगाउनु भयो। म आज उहाँलाई झलझली सम्झिरहेको छु र भन्दैछु, रुद्र पाखरिन, तपाईँले बगाउनु भएको रगतको पोखरीमा पौडी खेलेर तपाईँलाई मर्नको निमित्त आदेश दिने प्रचण्डहरूले कुर्ची त पाए, आज तपाईँको यो योद्धाले तामसालिङ पाएन। मैले दिलमाया योन्जन जो मेरो अग्रज दिदी हुनुहुन्थ्यो, उहाँहरूले तामसालिङको निमित्त रगत बगाउनु भयो, आफ्नो कलिलो उमेर कुर्बानी गर्नुभयो। फेरि पनि मैले दिलमाया दिदीलाई यो मञ्चबाट पनि भन्छु र अस्ति पनि भने, दिदी तपाईँले बगाउनु भएको रगत तामसालिङको निमित्त होइन रहेछ। दिदी, हामीलाई दुश्मनसँग लडाउनको निमित्त सानै उमेरमा हाम्रा बुढा बा आमाहरूलाई छोडाएर हाम्रा कापी किताबहरू थन्काउन लगाएर युद्धमा हिँडाएको त दिदी तामसालिङ दिनको लागि होइन रहेछ। दिदी, हामीलाई त फगत भर्याङ बनाएको रहेछ। त्यही भर्याङमा चढेर तपाईँको रगतको पोखरीमा पौडी खेलेर तिनै शासकहरू आज शासनमा विराजमान छन्। ती मान्छेहरूले हामीलाई तामसालिङ दिएन दिदी, मैले आज भनिराखेको छु। बाबुराम तामाङले रगत बगाउनु भयो, वीरबहादुर मोक्तानहरूले रगत बगाउनु भयो, ती रगतहरू आज खेर गएका छन्। त्यसै कारणले गर्दा आज मलाई यो लोसार त्यति खुसी जस्तो लागिराखेको छैन। धेरै दुःख गर्यौं। तपाईलाई 3 नम्बर प्रदेशको आन्दोलनको विषयमा थोरै राख्नु पर्दा धेरै मिहिनेत गर्यौं। मलाई तामाङ र अग्रजहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूले निर्देशन दिइराख्नु भएको थियो, म लागिराखेँ। मैले नेकपाका सांसदहरूलाई मात्र होइन, नेकपाका नेताहरूलाई पनि अनुरोध गरेँ, हिजो जनयुद्धमा म ताम्सालिङ प्राप्तिको निमित्त हिँडेको हुँ, त्यसैले ताम्सालिङ दर्ज यदि तपाईँहरू गर्न सक्नुहुन्न भने म गर्छु, मात्र समर्थक बस्दिनुहोस् भन्दा धेरै मान्यज्यूहरूको स्विच अफ भयो। धेरै मान्यज्यूहरूले मलाई छिछि र दूर दूर गरे, भेट्न पनि मान्नु भएन, मेरो कुरो सुन्न पनि चाहनु भएन। नेपाली काङ्ग्रेसका धेरै नेताहरूलाई मैले अनुनय गरेँ, विनय गरेँ, साथीहरू कम्तीमा पनि यो आन्दोलन हो, यो आन्दोलनबाट प्राप्त अधिकार हो, यसलाई दर्ज गर्ने एउटा अवसर त दिनुहोस् भने फेरि पनि उहाँहरूले सुन्न चाहनु भएन। म 25 गते राति 1 बजेसम्म पनि फोन घुमाइरहेँ, धेरैसँग कुराकानी गरिराखेँ। मलाई त्यो दिन निन्द्रा लागेन। 3 बजे उठेर म हेटौडा हाने। मैले धेरै साथीहरूसँग कुराकानी गरिराखेको थिएँ, धेरै साथीहरूलाई अनुरोध गरिराखेको थिएँ। 6 बजे बिहान म हेटौडा पुगेँ र हेटौडामा पनि सबै साथीहरू होटल होटलमा बस्नु भएको रहेछ, सबै साथीहरू कोठा कोठामा बस्नु भएको रहेछ। उहाँहरू नउठ्दै मैले उहाँहरू सुत्नु भएको ढोकाहरू ढकढकाएँ, भित्र छिरेँ र मलाई समर्थक त भनिदिनुहोस्, म तपाईँहरूले जे भन्नुहुन्छ त्यो मान्छु। तपाईँ राजधानी हेटौडा राख्नुहोस्, म मान्छु। तपाईँ राजधानी चितवन राख्नुहोस्, म मान्छु। तपाईँ राजधानी धुलिखेल राख्नुहोस्, म मान्छु। बरु प्लिज तपाईँले कहाँ सही गर्नुहोस् भन्नुहुन्छ, म त्यहाँ सही गर्छु। प्लिज मेरो यो नेवा ताम्सालिङमा समर्थक त बसिदिनुहोस् भन्दा कसैले पनि टेर्नु भएन, कसैले पनि मान्नु भएन। अघि जगत बरामज्यू हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले भन्नुभयो जस्तै तामाङ सांसदहरू त यसरी हराउनु भयो, यसरी हराउनु भयो। सम्भवतः त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला। म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ र मैले आफ्नो धारणा राखेँ र मैले भने अब यो 27 गते हुने निर्वाचनमा मेरो नो भोट हुनेछ, मैले भोट हाल्दिनँ, म यो प्रदेशको नाम म स्वीकार्दिनँ र म आन्दोलनमा जानेछु, किनकि यो आन्दोलनमा जाने कुरो सहज छैन। फेरि पनि आन्दोलनमा जाने कुरो गरेँ र म त्यहाँबाट बाहिरे। मैले भने 27 गतेको कार्यक्रममा म उपस्थित हुन्न, म त्यहाँ उपस्थित हुन सक्दिनँ थिएँ, किनभने 1.5 वर्ष अगाडि मेरो बुवा बित्नुभयो। मेरो बुवा बित्दै गर्नुहुँदा मलाई जति पीडा भएको थियो त्योभन्दा बढी पीडा मेरो नेवा ताम्सालिङलाई शासकहरूले किचिराख्दा त्योभन्दा बढी पीडा भएको थियो। मेरो मन चिया चिया भएको थियो, म रोइरहेको थिएँ, मलाई निन्द्रा लागिराखेको थिएन। त्यसै कारणले गर्दा मलाई त्यो 27 गतेको कार्यक्रममा उपस्थित हुने रहर मलाई लागिराखेन, म उपस्थित भइनँ। र मैले सुने 26 गते एकलौटी रूपमा बागमती प्रदेश त्यहाँ दर्ज भइसकेपछि मुख्यमन्त्रीज्यूले भोजको आयोजना गर्नुभयो। बालुवाटारमा भोज भयो, धुम्बाराहीमा भोज भयो, सबैतिर भोज भयो। नेवा ताम्सालिङलाई मार्न हामी सफल भयौँ, नेवा ताम्सालिङ सिद्ध्याउन हामी सफल भयौँ, पहिचान विरोधीहरूलाई हामी सिद्ध्याउन भयौँ भनेर उहाँहरूले जखन मनाउनु भयो, उहाँहरूले उल्लासपूर्ण वातावरणमा भोज भतेर गर्नुभयो। शासकहरूलाई मैले त्यही पनि भने, तिमीहरूले नेवा ताम्सालिङ मरेको उपलक्ष्यमा भोज गर्यौ, जाँड खायौ, रक्सी खायौ, बेलुन उडायौ, नेवा ताम्सालिङ मरेको छैन। मेरो नेवा ताम्सालिङलाई तिमीहरूले जति मार्न खोजे पनि मरेको छैन। मेरो नेवा ताम्सालिङ अहिले कोमामा छ र नेवा ताम्सालिङले सञ्जीवनी बुट्टीको आशा गरिराखेको छ र त्यो सञ्जीवनी बुट्टी हामी प्रत्येक तामाङहरूको मुठीमा छ र यदि हामी तामाङहरूले त्यो मुठीमा भएको सञ्जीवनी कोमामा रहेको मेरो ताम्सालिङलाई खुवाउन सक्यो भने मलाई लाग्छ त्यो ताम्सालिङ उठेर आउनेछ, त्यो ताम्सालिङ जीवित हुनेछ र हाम्रो मारियो भनेर खुसी भएका शासकहरूलाई हामी ताम्सालिङ देखाउन सक्नेछौँ। म तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो अनुरोध गरेँ। मलाई थाहा छ यो धेरै ठुलो कुरा हो, यो अत्यन्तै महँगो कुरा हो। तर मलाई के थाहा छ भने यहाँ तामाङको नाममा धेरै राजनीति गरेको छ। पाकानीमा गएर हामीले ताम्सालिङ निर्माण गर्यौं, घोषणा गर्यौं, त्यहाँ हामीले हितबहादुर तामाङलाई मुख्यमन्त्री घोषणा गर्यौं। तर मुख्यमन्त्री हितबहादुर तामाङ होइन, हितबहादुर पौडेल घोषणा गरेका रहेछौँ। त्यसैले हामीले दुःख पायौँ। डोरमणि पौडेललाई तामाङ बनाएर हामीलाई हिजो अग्राधिकारका नारा सुनाएका मान्छेहरूले अहिले अग्राधिकारका नाराहरू खोसिरहेका छन्, आत्माधिकारका नाराहरू खोसिराखेका छन्। त्यसै कारणले गर्दा हिजो हामीलाई शासकहरूले जसरी लडायो, अब त्यसै गरी हिजो हामी शासकहरूको निमित्त लडेछौँ, ताम्सालिङ मार्ने मान्छेहरूको निमित्त लडेछौँ। अब हामी ताम्सालिङको पक्षमा लड्न जरुरत छ। ताम्सालिङको पक्षमा लड्नको निमित्त मैले तपाईँलाई एकचोटि आह्वान गरेँ। म पार्टीभन्दा माथि उठ्न तयार छु। म सबैभन्दा अगाडि तामाङ हो, म तामाङको छोरो हो। दोस्रो, म तामाङ भएको कारणले गर्दा मैले पहिचानको मुद्दा प्राप्त गरेँ। तेस्रो मात्र मेरो पार्टी हो। यदि कोही कसैले मलाई, म राईको पार्टीले मलाई यो ताम्सालिङको मुद्दा छोड भन्यो भने म त्यो पार्टी छोडिदिन सक्छु, तर ताम्सालिङ म कहिले पनि छोड्नेवाला छैन। मेरो ताम्सालिङ मेरो मन मस्तिष्कभित्र रहेको छ, मेरो ताम्सालिङ मेरो मुद्दा बनेको छ, मेरो ताम्सालिङ मेरो शहीदहरूको सपना हो। त्यसै कारणले गर्दा म जुन पार्टीमा रहे पनि म त्यो पार्टी छोडिदिन्छु, म मुद्दा छोड्दिनँ, किनकि म तामाङको छोरो हुँ। यो माटो तामाङको, यो भूमि तामाङको। कसैले यो भूमि मेरो हो भनेर दाबी गर्छ भने त्यसको विरुद्धमा मुकाबिला गर्नको निमित्त म तयार छु। हामी तामाङ सांसद हुँदैमा खुसी हुन्छौँ, हामी तामाङ सांसद हुँदैमा, हामी मन्त्री हुँदैमा हामी खुसी हुन्छौँ। खुसी हुनुपर्ने दिनहरू गए। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक दुईजना मन्त्री हुँदैमा खुसी हुँदैनौँ। अब हामी एक दुईजना तामाङ सांसद हुँदैमा हामी खुसी हुँदैनौँ। अब हामी त्यो दिन खुसी हुन्छौँ जब हामी तामाङहरूले हाम्रो ताम्सालिङ प्राप्त गर्छौँ। कोमामा राखेको ताम्सालिङलाई फेरि जगाएर ल्याउन हामी सफल हुन्छौँ, त्यहीँनिर हामी खुसी हुन्छौँ। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूलाई एकपटक अनुरोध गरेँ, हाम्रो ताम्सालिङ भूमिलाई, हाम्रो यो माटोलाई बागमती, तथाकथित बागमती नामाकरण गरेको छ। मलाई लाग्छ गण्डक प्रदेश, तथाकथित गण्डक प्रदेशमा रहने गुरुङहरूलाई मैले अनुरोध गरेँ। म भन्छु एक नम्बर प्रदेशको नाम पनि किराँत वा लिम्बू रहनेवाला छैन, सगरमाथा या कुनै नामले त्यहाँ सम्बोधन हुनेछ। 5 नम्बर प्रदेशको नाम थारुवान वा मगरहात रहनेवाला छैन, फेरि पनि त्यो नामलाई कुनै न कुनै एउटा शासक वर्गले चाहेको नामबाट सम्बोधन गरिनेछ। त्यसैले मैले यो मञ्चमा जगत बराङ आदिवासी जनजाति महासंघका अध्यक्षज्यू हुनुहुन्छ, म एउटा तामाङको हैसियतले, म एउटा तामाङको छोराको हैसियतले यो ताम्सालिङ बागमतीको विरुद्धमा, ताम्सालिङको पक्षमा अब आन्दोलन उठ्छ उठ्छ। यो आन्दोलनको नेतृत्व गर्नको निमित्त हाम्रा तामाङ अग्रजहरू तयार हुनुहुन्छ हुनुहुन्छ। हामी जस्ता युवा तामाङहरू हिजो बाबुराम तामाङले बगाए जस्तै गरी रगत बगाउन तयार छौँ छौँ। तपाईँलाई मैले अनुरोध गरेँ, तथाकथित गण्डक प्रदेशका गुरुङहरूलाई एकपटक आह्वान गरिदिनुहोस्। एक नम्बर प्रदेशका राई र लिम्बूहरूलाई एकपटक अनुरोध गरिदिनुहोस्। 5 नम्बर प्रदेशका थारू र मगरहरूलाई अनुरोध गरिदिनुहोस्। एकपटक यो आन्दोलनलाई यस्तो आँधीबेरी सिर्जना गरिदिउँ तथाकथित गण्डक प्रदेशको नाम खारेज गरेर त्यहाँ तमुवान राज्य घोषणा हुनेछ। तथाकथित बागमती प्रदेश खारेज गरेर यो ताम्सालिङ प्रदेश घोषणा हुनेछ र राई लिम्बू प्रदेशहरू घोषणा गर्नेछ। त्यो खालको आन्दोलनको सिर्जना गराउनको निमित्त आदिवासी जनजाति महासङ्घले यो आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। हामीसँग अहिलेसम्म तामाङहरूले हारेको इतिहास छैन। मलाई विश्वास छ 30 वर्ष पञ्चायतको ठुटोमा पलाएको त्यो ठुटे शासक, 104 वर्ष राणा शासनको ठुटोमा पलाएको त्यो ठुटे शासक र 240 वर्ष राजतन्त्रात्मक व्यवस्थाबाट पलाएको त्यो ठुटे शासकलाई साउने बेलले बगाउन नसके पनि यो तामाङहरूको आन्दोलनको बेलले बगाउनेछ र राष्ट्रपतिले ताम्सालिङ राज्यमा आएर सम्बोधन गर्न बाध्य हुनेछ। हामीलाई त्यो आशा छ। हामी तामाङहरूलाई कमजोर नसोच्योस्। हामी आन्दोलन गर्न मात्र होइन, आन्दोलनलाई सफलताको बिन्दुसम्म पुर्याउन पनि सक्नेछौँ। हामी रगत लिन मात्र होइन, दिन मात्र होइन, रगत लिन पनि जानेका छौँ। हामीले सबै कुरा जानेका छौँ। यदि हामीलाई कमजोर ठान्ने हो भने त्यसै कारणले गर्दा म तपाईँलाई फेरि पनि मैले अनुरोध गरेँ, ताम्सालिङ नाम मरेको छैन, मर्यो मार्न सक्यो भनेर शासकहरू अहिले खुसीले माथि राखेका छन्। फेरि पनि यो कोमामा छ र त्यसलाई सम्झीवनी बुटीको आवश्यकता छ। त्यो सम्झीवनी बुटी हामी तामाङहरूको मुठीमा छ। आजैबाट यहाँ उद्घोषकज्यूले आन्दोलनको घोषणा गर्नुभएको छ, मलाई खुसी लागेको छ। म तपाईँहरूले कति दिन आन्दोलनको घोषणा गर्नुहुन्छ, कति दिन सडकमा तपाईँहरू रहनुहुन्छ, त्यो तथाकथित बागमती प्रदेश सभामा मलाई जानु छैन। म तपाईँहरूसँगै आन्दोलनमा सडकमा आउनेछु र सडकबाटै ताम्सालिङ घोषणा गर्नुको निमित्त म सदैव तयार रहनेछु। म एउटा तामाङको छोरा, तपाईँ तामाङ अग्रजहरूको अगाडि, तपाईँ आदरणीय बुवा आमा र दाजुभाइहरूको अगाडि मेरो यो प्रतिबद्धता हो। म लाग्नेछु। अझै पनि मेरो रगत रहन्जेलसम्म, यो शरीरमा एक थोपा रगत रहन्जेलसम्म, यो शरीरमा एक मुठी सास रहन्जेलसम्म मलाई कसैले व्हिप लाउन सक्नेवाला छैन र ताम्सालिङको विरुद्धमा लगाएका कुनै पनि व्हिपहरू मेरो लागि मान्ने छैन। सबै खालका बारहरू पन्चाउँदै, सबै खालका अवरोधहरू तोड्दै म ताम्सालिङ आन्दोलनको प्राप्तिमा अगाडि बढ्नेछु। स्वभाव हामीले 2856मा ताम्सालिङ राज्यमा हामीले यो लोसार मनाउन पाएनौँ, तर मलाई विश्वास छ 57, 58, 59 अथवा 60 लोसार हामी ताम्सालिङ राज्यमा हाम्रो भूमिमा मनाएर छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र सबै तामाङहरू यसको निमित्त तयार रहनुहुनेछ। नेपाल तामाङ घेदुङ र आदिवासी जनजाति महासङ्घले यो महासमरको नेतृत्व गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँ सम्पूर्ण आदरणीय तामाङहरू, म तपाईँको छोरो हुँ, म तपाईँको भतिजो हुँ, म तपाईँको दाइ या भाइ हुँ, तपाईँको साथी हुँ। फेरि पनि प्रेम तामाङ मन्त्रीको लोभमा, प्रेम तामाङ सांसदको लोभमा कहिले काहीँ डगमगाउने छैन। किनभने हिजो संविधान सभा सदस्य हुँदा पनि मैले ताम्सालिङको निमित्त लडेकै हो। म राज्य पुनर्संरचना समितिमा हुँदा त्यहाँ मैले भिडेकै हो। ताम्सालिङ राज्य लेखाएर ल्याउन हामी सफल भएकै हौँ। फेरि पनि एकपटक त्यो आन्दोलनमा लाग्ने प्रतिबद्धताका साथ यो 2856 लोसारले हामीलाई त्यस्तो खालको ऊर्जा दियोस् जुन ऊर्जा जहाँ गए पनि आत्मसमर्पण नगर्ने होस्, जुन ऊर्जा जहाँ गए पनि काहीँ कतै लोभ लालचमा नफस्ने होस्, सधैँभरि आफ्नो ज्यानमा एक मुठी रगत, एक मुठी सास र एक थोपा रगत रहन्जेल लडिराख्ने होस् भन्ने शुभकामनाका साथ म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। लासो फ्याफुल्ला थुजुछे।
धन्यवाद हाम्रो माननीय प्रेम तामाङज्यूलाई। अब हामी हाम्रो औपचारिक कार्यक्रम लगभग धेरै लामो छैन, त्यस पश्चात हाम्रो सांस्कृतिक पर्व मनाउन अगाडि बढिरहेको छ। भनिन्छ सपना त्यो होइन जुन निदाउँदो देखिन्छ, सपना त्यो हो जसले निदाउन दिँदैन। त्यही सपना बोकेर आज प्रेम तामाङ यहाँ उपस्थित भएर बोल्दै हुनुहुन्थ्यो। तमाम उपस्थित तामाङहरू आज त्यही सपना निदाउन नसक्ने सपना बोकेर यहाँ उपस्थित हुनुभएको छ। त्यस अर्थमा हाम्रो आन्दोलन उठ्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब यसै सन्दर्भमा म केही सूचना